वृष राशीका लागि राहु केतुको राशी परिवर्तन 2082, 18 महिनाभित्र करियरमा ठूलो उन्नति, आर्थिक रूपले हुँदैछ कायापलट। यी काम झुक्किएर पनि नगर्नुहोला। हरे कृष्ण राधे राधे। म एडी भण्डारीको स्वीकार्नुहोस् यादव। भर्खरै यानि कि 2082 साल जेठ 1 गतेका दिन देवगुरु बृहस्पतिको राशी परिवर्तन भएको छ। कर्मका फलदाता शनिले राशी परिवर्तन गरेको धेरै भएकै छैन। सँगसँगै 1.5 वर्षको अन्तरालमा छाया ग्रह मानिने राहु केतुले पनि जेठ 4 गते राशी परिवर्तन गर्दैछन्। यसको प्रभाव, यसको असर वृष राशीका लागि के कस्तो हुन्छ त? बृहस्पतिले राशी परिवर्तन भएको दिन नबित्दै, बृहस्पतिले राशी परिवर्तन भएको 3 दिन नबित्दै राहु केतु वक्री अवस्थामा हिँड्ने यी छाया ग्रहको परिवर्तन तपाई वृष राशीका लागि कति शुभ छ त, कति अशुभ छ त म बताउँछु आजको भिडियोमा। राहु यस्तो ग्रह हो जो देखिन्छ त्यो हुँदैन, जो देखिँदैन त्यही हुन्छ। भ्रम के, रणनीति, कूटनीति, राजनीति हो राहु। चलाकी हामीलाई लाग्छ कि यो हो, तर रियालिटी त्यो होइन। एकदम छोटो समयमा हुन नसक्ने पनि भइदिने राहुको कारणले हो। 18-18 वर्षको अन्तरालपछि वृष राशिको दशम स्थानमा आउँदैछन् को राहु। कसरी भन्नुहुन्छ भने एउटा राशिमा राहु केतु 1.5 वर्ष बस्छन्, राशि हुन्छन् 12वटा हैन। एउटा राशिबाट निस्किएपछि पुनः त्यही राशिमा आउन 18 वर्ष त लाग्यो हैन त, हिसाब त मिल्यो। दशममा आउँदैछन् राहु, दशम स्थान दशम भाव कुण्डलीमा कार्यक्षेत्रको हुन्छ, दशम स्थान करियरको हुन्छ, कार्यक्षेत्रको हुन्छ। फेरि उता केतु पनि 18 वर्षपछि चतुर्थमा आउँदैछन्। राहु केतुको यो राशि परिवर्तनको असरका विषयमा मैले तपाईलाई बताइरहेको छु, प्रभावका विषयमा बताइरहेको छु। राहु जहाँ बस्छ नि त्यहाँ कूटनीति गर्न सुरु गर्छ, रणनीति गर्न सुरु गर्छ, हार्ड वर्क गर्न रुचाउँदैन राहु, स्मार्ट वर्क गर्न रुचाउँछ। भनेपछि अबको 18 महिना कस्तो रहला त वृष राशिलाई भन्दा सुरु गरौँ। राहु केतुको राशि परिवर्तन वृष राशीका लागि 2082 जेठ 4 गते भन्दा अगाडि राहु कहाँ थियो? 11औं स्थानमा भनेको मीन राशिमा। अब बक्री चालमा उल्टो गतिमा हिँड्छ हैन, जहिले पनि उल्टो गतिमा राहु केतु उल्टो चालमा हिँड्ने हो। दशममा यानि कि कुम्भ राशिमा उल्टो चालमा आउँदैछ, दशममा कुम्भ राशिमा, र पुरा पुरा 1.5 वर्ष यहीँ रहनेछ। 1.5 वर्षसम्म यही स्थानमा जरो गाडेर बस्नेछ राहुले। त्यस्तै केतुले पनि जेठ 4 गते कन्या राशिमा भएको केतु जुरुक्क उठेर तपाईले सिंह राशिमा यानि कि पञ्चमबाट चतुर्थमा आएर विराजमान रहनेछ 18 महिनासम्म, यानि कि 1.5 महिनासम्म, 1.5 वर्षसम्म। सरी, करियरवाला हाउस दशम स्थानमा राहु भनेपछि अबको 18 महिना सडनली तपाईको कार्यक्षेत्रमा एकदम धेरै परिवर्तन हुने सम्भावना देखिन्छ। तपाईले आफ्नो कार्यक्षेत्रमा धेरै प्रकारको चेन्ज देख्नुहुनेछ, त्यो पनि एकदम सडनली। आफूभित्र पनि चेन्ज पाउनुहुनेछ। तपाई हार्ड वर्क गर्दै आउनुभएको मान्छे हो, अब तपाईको तरिका चेन्ज हुनेछ, अब तपाईले आफ्नो काम गर्ने तरिका बदल्नुहुनेछ। अबको 18 महिना यदि तपाईको राशि वृष हो भने अबको 18 महिना तपाई हार्ड वर्क भन्दा पनि स्मार्ट वर्क गर्न थाल्नुहुनेछ, दिमाग लगाउन थाल्नुहुनेछ, तपाई कूटनीति, तपाई रणनीति, तपाई चलाखी गर्न थाल्नुहुनेछ। अब यो परिवर्तन राहुका कारणले तपाई वृष राशीका जातकमा देखिनेवाला देखिन्छ। तर तपाई जहाँ काम गरिराख्नु भएको छ नि, जुन काम गरिराख्नु भएको छ नि, त्यहाँ तपाई सन्तुष्ट भने रहनुहुने छैन। राहुले गराउने हो यस्तै काममा चेन्जिङ पनि ल्याउने, असन्तुष्टि पनि पैदा गर्ने। एउटा यो भनेको तपाईले प्रगति गर्ने के अरे अवसर पनि हो भनेर बुझ्नुपर्छ। यसलाई फेरि सकारात्मक रूपमा लिने हो। अबको 18 महिनामा तपाईले यो म यसबाट मेरो आफ्नो करियरलाई, कार्यक्षेत्रलाई चेन्ज गर्छु गर्छु भन्ने लाग्छ हैन, तपाईले भन्नुहुनेछ यस्तो। र सुन्नुहोस्, तपाईको करियरको परिवर्तन आउने सम्भावना, तपाईको कार्यक्षेत्रमा परिवर्तन आउने सम्भावना 90% देखिन्छ यहाँनिर। यदि परिवर्तन हुन सकेन भने पनि तपाईको ठाउँ र स्थान परिवर्तन भए पनि हुन्छ। यो 10% भित्रको कुरा है। केही भएन ल, 90% चेन्ज हुन्छ भने तर केही भएन भन्नु होला तपाईले। केही भएन भने पनि तपाईको अब तपाई ग्राउन्ड फ्लोरमा बसेर काम गर्नुहुन्थ्यो भने अब तपाई फर्स्ट फ्लोरमा बसेर काम गर्न थाल्नुहुनेछ। केही न केही जरुर चेन्ज हुन्छ कि।
या त तपाईको नोकरी जागिर काम परिवर्तन हुन सक्छ। फेरि वृष राशीका कतिपय मान्छेहरू म जागिर परिवर्तन गर्न चाहन्छु भन्ने हुनुहुन्छ होला, हैन, मलाई मेरो काम चित्त बुझिरहेकै छैन, म काम बदल्न चाहन्छु भन्नुभएको छ होला। अथवा म स्थान परिवर्तन गर्न चाहन्छु, म झापामा बसेर काम गर्न थालेको धेरै भयो, अब म पश्चिम बुटोल गएर काम गर्न चाहन्छु भन्नु होला मानौ, हैन। यो राहु छ नि, स्थान परिवर्तनको मामलामा सबैभन्दा अगाडि मानिन्छ, नम्बर 1 मानिन्छ। यहाँनिर अब तपाईलाई यहाँबाट त्यहाँ पुर्याइदिन, त्यहाँबाट यहाँ ल्याइदिने, हैन, काम राहुले एकदम चाँडो गर्छ। थाहा छैन त्यसपछि चाहिँ के हुन्छ अहिले भन्न सकिन्न। मेरो प्रिय महोदय सुन्नुहोस्, राहुको काम हो तत्कालै सडनली तुरुन्तै गर्ने। राहुले त फिल गर्न समेत दिँदैन कहिलेकाहीँ त, तुरुन्ता तुरुन्तै के लाग्छ कि यो कसरी भयो, तर हो यही हो राहु भनेकै। कसरी भयो भन्ने लाग्छ, तर हो नै राहु यही। कहिलेकाहीँ हामीमा एकदम धेरै शङ्का पैदा भइदिन्छ नि, भ्रम पैदा हुन्छ, कहिलेकाहीँ डर पैदा हुन्छ, भूत त होइन तर डराइरहेका हुन्छौँ, तर्सन्छौँ, हाम्रो मनमा यस्तो पैदा भइदिन्छ कि जीवनको सबैभन्दा महत्त्वपूर्ण नियम के हो भने जे हामी सोचिरहन्छौँ नि वास्तवमा आखिर त्यही हुन्छ। यो राहुको कमाल हो, राहुको कमाल भनेकै यही हो। अर्को कुरा सुन्नुहोस्, यदि कोही वृष राशीको व्यक्ति राजनीतिमा हुनुहुन्छ भने, यदि तपाईको राशि वृष हो र तपाई राजनीतिमा संलग्न हुनुहुन्छ भने अबको 18 महिना तपाईले धुम मचाउने समय आउँदैछ। के कुरा गर्नुहुन्छ तपाईले? अबको 18 महिनाभित्र आफ्नो राजनीतिक वृत्तमा धुम मचाउने समय हो। एक सफल राजनीतिज्ञ बनाउँछ राहुले, एक सफल धनाढ्य बनाउँछ राहुले, जेलमा पनि पुर्याउन सक्छ गद्दीबाट राहुले। अभद्रता, चोरी, डकैती, बदनामी पनि गराउँछ राहुले। गैर परम्परावादी कार्यहरू जति छन् ती काममा पनि अगाडि सार्छ राहुले। गलत कदमतर्फ, गलत सङ्गतिमा लैजान सक्छ राहुले। र अरबपति करोडपति बनाउने र सडकको मान्छेलाई सदनमा पुर्याउने, दरबारमा रातारात पुर्याउने काम पनि राहुकै हुन्छ। हेर्नुहोस्, थाहै नपाई स्वयं आफूलाई पनि पत्यार नलाग्ने गरेको परिवर्तन समेत गराउन सक्छ राहुले। त्यति ठुलो ताकत, त्यति ठुलो क्षमता हुन्छ राहुमा। जो सोसल वर्क गर्नुहुन्छ, सुन्नुहोस् अब, हैन, यदि तपाईँ सामाजिक कार्य गर्नुहुन्छ, तपाईँ अनलाइनमा काम गर्नुहुन्छ, तपाईँ अगाडि त हुनुहुन्न, तपाईँ स्वयं कोही मान्छेहरूको अगाडि त हुनुहुन्न, तर दुनियाँले तपाईँलाई देखिरहेको हुन्छ नि, अगाडि बसेर बोलिरहेको जस्तो भान तपाईँलाई हेर्नेले गरिरहेको हुन्छ नि, हैन, दुनियाँले देखिरहेको चिज हुन्छ नि, त्यस्तोमा तपाईँ धेरै अगाडि बढ्न सक्नुहुन्छ अबको समयमा। यदि तपाईँ सोसल वर्क गर्नुहुन्छ अथवा तपाईँ अनलाइनसँग जोडिएर कुनै पनि काम गर्नुहुन्छ भने, अनलाइनको काम, इन्टरनेटको काम, टेक्निकल वर्क, इन्जिनियरिङ, चिरफार गर्ने काम, यी सबै राहुको अन्डरमा आउँछ। यी चिजमा तपाईँ अबको 18 महिना बहुत धेरै अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको कोसिस हुनुपर्यो, तपाईँको प्रयास हुनुपर्यो, तपाईँमा आँट हुनुपर्यो, तपाईँमा हिम्मत हुनुपर्यो, तपाईँमा पराक्रम बढ्नु पर्यो, तपाईँमा विश्वास हुनुपर्यो र लाग्नु पर्यो, रट्नु पर्यो, खट्नु पर्यो र आफ्नो दिमाग इस्तेमाल गरेर रणनीति लाएर तपाईँ धेरै अगाडि बढ्न सक्ने समय आएको छ। प्रयास कोसिस चाहिँ तपाईँले गर्नु पर्यो। ध्यान दिनुहोला। अब केतुको कुरा गरौँ। 18 वर्षपछि नै पञ्चमबाट चतुर्थमा केतु आउँदैछन्। फेरि राहु पनि केतु पनि 18 महिनापछि चतुर्थमै, अब राहु 11औंमा हैन, केतु चाहिँ चतुर्थमा भनेपछि के अरे राहु चाहिँ दशममा र चतुर्थमा केतु। राहुभन्दा केतु फेरि बिल्कुलै फरक हुन्छ, तपाईलाई थाहा छ कि छैन, हैन, बिल्कुलै फरक हुन्छ। केतुसँग दया हुन्छ, केतुसँग धर्म हुन्छ, केतु आध्यात्मिक हुन्छ। अब चतुर्थमा केतु आउनु भनेकै कुनै चिज पाउनुभयो, मतलब तपाईँ सामान्य स्प्लेन्डर बाइक चढिरहनु भएको थियो, तपाईँ स्कुटर चढिराख्नु भएको थियो, तपाईँले बुलेट किन्नुभयो मान्नुहोस् एकछिनका लागि। अब तपाईँ बुलेट किनिसकेपछि तपाईँ धेरै खुसी हुनुपर्ने हो नि, होइन? तर तपाईँ सन्तुष्ट रहनुहुन्न। के मैले यो किन लिएछु, बरु यत्रो पैसामा अलिकति पैसा थपेर किस्तामै भए पनि गाडी लिएको भए त घाम पानी छल्थ्यो नि। यस्तो के तपाईँमा असन्तुष्टि रहिरहनेछ, असन्तुष्टि बढिरहनेछ। यस्तो बनाउन सक्छ केतुले तपाईँलाई, यस्तो फिल हुन सक्छ तपाईँलाई। तपाईँले पाएको चिज बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय? तपाईँले पाएको चिज तपाईँको वर्तमानको जिन्दगीमा ठुलो उपलब्धि हुँदा हुँदै पनि त्यसमा तपाईँ असन्तुष्ट रहनुहुनेछ। अर्को कुरा, अबको 18 महिनाभित्र तपाईँको पोपर्टी, हैन। घर सिफ्टिङ गर्न सक्नुहुनेछ, तपाईको घर चेन्ज हुन सक्छ, तपाईले घर जग्गा चेन्ज गर्न सक्ने, परिवर्तन गर्न सक्ने सम्भावना पनि देखिन्छ। अथवा केही समयका लागि केही कामको सिलसिलामा आफ्नो परिवारभन्दा टाढा रहन, आमाभन्दा टाढा रहनुपर्ने अवस्था पनि आउन सक्छ। अथवा यस्तो भएन यदि भने पनि आमासँग बिना कारणको विवाद बढ्न सक्छ, हैन, आमासँग टाढिने बाजिने अवस्था बन्न सक्छ। यस्तो पनि सम्भावना केतुको कारणले देखिन्छ। अब अरू ग्रहको कुरा गर्दा तपाईलाई साढे साती पनि छैन, अढैया पनि छैन, बृहस्पति द्वितीय भावमा छन्, हैन। आय आम्दानी त तपाईको यसै पनि राम्रो देखिन्छ, उसै पनि राम्रो देखिन्छ। वृष राशीका लागि अबको 1.5 वर्ष तपाईले ठुलो प्लान योजनाहरू गर्न सक्नुहुनेछ। शनि तपाईको 11औं स्थानमै छन्, 2.5 वर्षसम्म शनि रहन्छन् त्यहीँ। गुरु बृहस्पति द्वितीयमा छन् 1 वर्षसम्म, राहु केतु हैन, राहु दशममा केतु चतुर्थमा 1.5 वर्षसम्म भनेपछि आर्थिक रूपले त तपाई बहुतै अगाडि बढ्ने समय छ है। अब तपाईले गर्ने या नगर्ने, अगाडि बढ्ने या अल्छी गरेर बस्ने त्यो तपाईको हातको कुरा छ। तपाईको साथमा लामो समयसम्म साथमा भएको चिज अथवा काम हैन, अरू केही होस्, त्यो चेन्ज परिवर्तन गर्ने प्रयास भने तपाईले जरुर गर्नुहुनेछ। तपाईले गरेको काममा चेन्जिङ ल्याउने अथवा तपाईसँग भएको चिज वस्तु साधन, घर धेरै वर्ष यही घरमा बस्यो घर चेन्ज गरौँ, हैन, गाडी कति चढ्नु यही पुरानो गाडी चेन्ज गरौँ, हैन, यो बाइक चढ्न लागेको धेरै वर्ष भइसक्यो चेन्ज गर्न, हैन, साथीहरू पनि धोकेबाज मात्रै छन्, साथी पनि चेन्ज गरौँ, यस्तो तपाईलाई हुनसक्छ है। यो चाहिँ तपाईमा जरुर हुने देखिन्छ। अब तपाईले गर्ने के त भन्दाखेरि तपाईले अबको समयमा एउटा काम के गर्नुहोस् भने नियमित हनुमान चालिसा पाठ गर्नुहोस्, शुक्र मन्त्र डेली तपाईले पाठ गर्नुहोला, दैनिक 108 बार जप गर्नुहोला। ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, ओम द्राम द्रीम द्रौम स शुक्राय नमः, यो नियमित 108 बार जप्नुहोला। सूर्यलाई नियमित रूपमा जल चढाउनुहोला। समय गजबको छ। अब भेट अर्को राशिको यात्रामा हुनेछ। बिदा पाउँ, जय होस्।